गर्नुहोस्। तपाईँको बच्चाले बाबा मलाई कहीँ घुम्न लिएर जानु न भन्दा तपाईँ केही समय आनन्दले रिफ्रेस हुने ठाउँ देखाउनुहोस्। हो, सबै चिजले भरिपूर्ण छ, सुन्दर देश छ नेपाल, तर रिफ्रेस हुने, अध्ययन गर्ने, बच्चा लगेपछि केही चिज सिकोस्, आफ्नो संस्कृति सिकोस्, आफ्नो भाषा सिकोस्, आफ्नो मौलिकता सिकोस्, हाम्रा सम्पदाहरू के के रहेछन् सिकुन्, जानुन् भन्ने एउटा दरिलो आधार नमुना नेपाल भइरहँदा लाखौं पर्यटक नेपाल भित्रिन्थे। मानौ वर्षमा अहिले तथ्याङ्क अनुसार 6 लाख 7 लाख पर्यटक भित्रिन्छन्। अब एउटा पर्यटकीय गन्तव्य देशको एउटा अध्ययन केन्द्र र विश्वकै एउटा अध्ययन केन्द्रको रूपमा नमुना नेपाल निर्माण गर्न सकियो भने यो देशमा बीसौं लाख पर्यटक भित्रिन्छन्। बीसौं लाख पर्यटक आउँदा नमुना नेपालमा मात्रै बास बस्न पुग्ने होइनन्, हेर्न जाने होइनन्। यहाँ त संख्यात्मक हिसाबमा हजारौं होटलहरू खुल्छन्। हजारौं होटलहरू खुल्नु भनेको त यहाँ त लाखौं
पर्यटकहरू आउनु।
पर्यटक त आउनुहुन्छ, रोजगारी पाउनु हो, देशभित्रै रोजगारीको वातावरण हुन्छ।
अब यो सबै यो तपाईँको चुनौती पनि देखियो नि त। नेपाल सरकारले यस्तो अभियान सुरु गर्न नसकिरहेकोमा एउटा फाउन्डेसन अथवा सीताराम कटेलले यत्रो सरकारलाई च्यालेन्ज दिएर यस्तो गर्न सम्भव छ?
यो सरकारलाई च्यालेन्ज हुँदै होइन, सरकारलाई चुनौती होइन।
सरकारले गर्न सकेन भने त च्यालेन्ज हो त। स्थानीय सरकारलाई चुनौती होला। तपाईँको अभियान कहाँ सञ्चालन हुने हो?
यस्तो छ, यस्तो हुन्छ।
अबको अभियान कहाँ हुन्छ?
यो अभियान त ललितपुर जिल्लाको लेले स्थित खावा डाँडा भन्नेमा स्थानीय सरकारबाट सहमति स्वीकृति प्राप्त गरियो अरे हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत राष्ट्रिय योजना आयोगमा राष्ट्रिय प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको परियोजनामा समावेश हुने गरी प्रस्तावना पेश गरिसकेका छौँ। हामीले 5 अर्ब 5 अर्ब।
कतिको लागतमा बन्ने हो? 5 अर्ब भनेपछि यो स्थानीय सरकारलाई सहकार्य गरे पनि ठुलै सरकारलाई चुनौती त हो त।
म यसरी प्रश्न यो अघिदेखि म यो यसको एन्सर दिन खोजिरहेको थिएँ। यो सरकारलाई चुनौती च्यालेन्ज हुँदै होइन, हरेक व्यक्ति सरकार भएर काम गर्ने हो। जब देश सङ्कटमा गुज्रेको हुन्छ, विपदको घडीमा हरेक व्यक्तिले म सरकार हुँ, मैले सरकारलाई सहायता गर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्ने भावनाले अगाडि बढ्ने हो। हामीले जति पनि परिकल्पना गरेर बस्ती विकास गर्यौँ, यो सरकारलाई च्यालेन्ज गर्न, राजनीतिक दललाई अथवा नेताहरूलाई देख्यौ विकास यसरी गर्नुपर्छ भनेर पाठ सिकाउन होइन क्या, हामी उहाँहरूको सहयात्री बन्नका लागि हो। हामी त्यो भावनाले अगाडि बढेका छौँ। हेर्नुहोस्, र सबै नागरिक, सरकार, राजनीतिक दल, जति पनि नेताजीहरू हुनुहुन्छ जो देश छिटो बनोस् भनेर कामना गर्दै अगाडि बढ्नु भएको छ, सबैले एकपटक साझा परियोजनाको हिसाबमा हेरौँ, यहाँ कहाँ च्यालेन्ज छ, कहाँ चुनौती छ।
नेपालका धेरै घर परिवारहरू मिल्न नसकेर सम्बन्ध विच्छेदका घटनाहरू बढिरहेको अवस्थामा, एउटा परिवारमा मिल्न नसकेको अवस्थामा यत्रो देशका चाहिँ जनताहरूलाई एक बनाएर लानको लागि कटेलजीले फलामको चिउरा चपाएको हो।
अब यो फलामतिर चिउरातिर नलागौँ होइन, मैले यही माटोमा जन्मे, यही माटोमा हुर्केको छु, यही देशलाई विश्वमा चिनाउँछु भनेर अगाडि बढिरहँदा देखिने परियोजना पारदर्शी ढङ्गले इमान्दारीपूर्वक तोकिएको समयमा सम्पन्न गर्दै अगाडि बढिरहँदाखेरि हामीलाई विश्वास नगर्ने आधार के भन्ने कुरा पनि हुन सक्ला।
सम्भावना कति
हामीले त कुनै विदेशी भूमिमा बस्ती बनाउँछौँ, हाम्रो हितका लागि हुन्छ भनेका छैनौँ। यही माटोमा बनाऊ, एकपटक बनाऊ। हामीले हाम्रा नेपालीहरूसँग प्रतिस्पर्धाको भावनाले उत्रेका होइनौँ, हामी सरकारसँग प्रतिस्पर्धाको भावनाले उत्रेका होइनौँ। हामीले त विश्वलाई जति विदेशीहरूले नेपालका बारेमा हाम्रा चाहिँ मठ मन्दिर छन्, यति सम्पदा, यत्र ठुला ठुला सम्पदाहरू छन्, गौतम बुद्धको देश नेपाल भनिरहँदाखेरि विदेशी माथि नेपाली दाजुभाइ दिदीबहिनीले मेरो देशमा जन्मिनु भएको गौतम बुद्ध भन्दाखेरि तेरै देशमा जन्मिया हो र भनेर चाहिँ हेपाइती सहिरहनु परेको अवस्था छ। जब पहिचानको कुरा आउँछ त्यो पहिचानभित्र जोडिन्छ यस्ता चिजहरू। यो विश्वलाई पहिचान दिँदाखेरि विदेशी माझमा शिर ठाडो बनाएर चाहिँ अगाडि बढाउने परियोजना आँटिरहँदाखेरि यहाँ कुनै क्षेत्रीय पीडितको स्वार्थ जोडिया छैन, कुनै छुट्टै वर्ग तह तबकाका लागि होइन, सबै 125 जात जातिको सबै मौलिकता संस्कृतिको जगेर्नार्थ सबैलाई आफ्नो संस्कृति आफ्नो भाषा प्यारो हुन्छ, आफ्नो वेशभूषा प्यारो हुन्छ। आज दिनानुदिन हामी चाहिँ संस्कारी बन्नु पर्नेमा दिनानुदिन त्यो संस्कार बिर्सिँदै गएका छौँ, हामीले लाउने पहिरन बिर्सिँदै गएका छौँ, हामी त्यो स्मार्ट लाइफ जिउने भएका छौँ। अब भोलि तपाईँले कुनै बच्चालाई नेपाल के हो भनेर चिनाउनका लागि अथवा नेपालको भाषा संस्कृति यो भनेर बुझाउनका लागि जाने कहाँ त?
अध्ययन गर्ने कहाँ छ?
भनेपछि सङ्ग्रहालय हटिसक्यो।
हो, यो एउटा यस्तो चिज हो जहाँबाट नेपाल के हो, नेपालको पहिचान के हो, नेपालको भाषा के हो, नेपालमा कति जात जाति बस्नुहुन्छ, हिमाल के हो, पहाड के हो, तराई के हो, सिङ्गो देश नेपाललाई एकै ठाउँमा जगेर्नार्थ सन्देश प्रवाह गर्ने परियोजना आँटिरहँदा, त्यो साझा परिकल्पना आँटिरहँदाखेरि धुर्मुस सुन्तलीको मात्रै सपना परिकल्पना होइन यो। त्यसरी चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुहुनेछ र यो नमुना नेपाल बन्नेछ भन्ने हिसाबमा हामीले आँटेका हौँ। र यदि धुर्मुस सुन्तली लगायत जति पनि सचेत नागरिक छौँ, जति पनि देशको माया गर्ने नागरिकहरू छौँ, यस प्रकारका चिजहरू आँटेर ब्याक हुनु भनेको सिङ्गो देश ब्याक हुनु हो। हेर्नुहोस्, सिङ्गो देश ब्याक। यसमा निकै धेरै ठुलो अर्थपूर्ण परियोजना अघि पनि मैले भने, देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने, संस्कृतिको जगेर्ना गर्ने, विश्वमा शानले नेपालको हामी नेपाली हौँ भन्न सकिने यस प्रकारको परियोजना भएको कारणले यसको महत्त्वलाई सबैले बुझ्नुहुनेछ।
भनेपछि वैशाख 12 को भूकम्पले सीताराम कटेल र नेपालका लागि ठुलो आमूल परिवर्तन ल्याइदियो, यति ठुलो सोच भयो। यो पक्ष र यो प्रोजेक्टलाई मैले यहीँनिर थाती राखेर अब म हास्य कलाकारतिरको कुराकानी गरौँ। तपाईँ यो वास्तवमा एकाएक हास्य कलाकारमा कसरी प्रवेश गर्नु?
हास्य कलाकारमा त अब अलिअलि त अब गाउँमा क्यारिकेचरहरू पनि गर्थेँ होइन, विशेष गरी चाहिँ म चित्र बनाउँथेँ, आर्ट गर्थेँ।
तपाईँलाई कुञ्जनजीले यहाँसम्म पुऱ्याएको भन्ने एकदम सामाजिक सञ्जालदेखि धेरै कुरामा सुन्न पाइन्छ नि, यो कुरा कतिसम्म सत्य हो?
एकदम सत्य हो, कुञ्जना घिमिरे यस्तो क्षमतावान चाहिँ नारी हुनुहुन्छ, महिला हुनुहुन्छ कि उहाँमा त्यो शक्ति छ कि त्यही शक्तिको कारणले म पनि अगाडि बन्नका लागि प्रेरणा मिलिरहेको छ भन्न रुचाउँछु। किनभने उनी समाज अथवा राष्ट्र बनेको हेर्न चाहन्छन्, दुखी पीडित अशक्तको दुःखलाई आफ्नो दुःख सम्झेर फिल्डमा खटिन्छन्। हामीले काभ्रेको पहरी बस्ती निर्माण गरिरहँदा सहयोगी महानुभावहरूले सहायता गरिरहनु भएको थियो, जुन हाम्रो लागि भगवान हुनुहुन्छ। उहाँहरूकै साथ सहयोगले आज हामी छौँ, कला क्षेत्रमा पनि छौँ, सामाजिक काममा पनि छौँ। हामी त अभियन्ता मात्र हौँ।
भनेपछि कुञ्जनाको एउटा कलाकारितासँगै समाज परिवर्तन र देश राष्ट्रका लागि सीताराम कटेल यहाँसम्म पुग्यो भन्न सकिन्छ?
र कुञ्जना सीताराम कटेल मात्रै पुगे होइन, कुञ्जना घिमिरे पनि पुगे, समग्र अभियन्ताहरू हामी पुगेका हौँ र समग्र सहयोगी महानुभावहरू पनि यो अभियानका चाहिँ भागीदार हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँहरू नै हो सबै चिज।
सहयोग
हामीले मात्र एउटा कन्सेप्ट ल्याएका हौँ, अभियन्ता मात्रै बनेका हौँ। हामी चाहिँ यो ठाउँमा पुग्यौँ, हामीले चमत्कारी काम गऱ्यौँ, यस्तो गऱ्यौँ, उसो गऱ्यौँ, हामीले मात्रै कर्तव्य निर्वाह गरेका हौँ, नागरिकको कर्तव्य निर्वाह गरेका हौँ। र मैले अहिलेको प्रसङ्गलाई जोड्दै थिएँ, कुञ्जनाले काभ्रेको बस्ती बनाइरहँदाखेरि सहयोगी महानुभावहरूले सहायता गरिरहँदाखेरि निर्धारित समयमा बस्ती सम्पन्न गर्नका लागि गाह्रो हुन्छ भन्ने ठम्मै गरिसकेपछि आफूले दुःख गरेर दर्शकले उपहार स्वरूप बनाइदिएको घर पनि बेचेर हामी चाहिँ यी पीडितहरूका लागि काम गरौँ, अपुग रकम हालौँ भनेर त्यो निर्णय गर्नु भनेको एक श्रीमतीका लागि अत्यन्तै चुनौतीपूर्ण हो। प्रायः श्रीमतीज्यूहरूले दुई चार पैसा बचाउँ, धेरै हामी पुरुषभन्दा श्रीमती महिलाहरू नै चाहिँ अलिक बचाउनका लागि चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ। स्वाभाविकले दुई चार पैसा बचाउँ, बच्चा बच्चीका लागि घर बनाउँ भन्नुहुन्छ।
उहाँले केही समय अगाडि
र उनले चाहिँ आफूले बनाएको घर पनि चाहिँ बेचेर अगाडि बढौँ भनेर त्यो शक्ति, त्यो ऊर्जा, त्यो मेरो लागि अक्सिजन थियो। र मैले मात्रै आँटेर, उनले मात्रै आँटेर कुनै पनि परियोजना बन्ने होइन।
त्यसका भागीदार धेरै छन्, त्यसका भागीदार धेरै छन्, तपाईँहरू चाहिँ लिडिङ पाउनु पर्नुभयो।
हामी स्वभावले एक्ज्याक्ट। अब अझै म प्रश्न आएँ, स्वभावले हामी फरक प्रकृतिका होलाौँ, हाम्रो स्वभाव फरक होला, तर हाम्रो मन एउटै भएकै कारणले सक्सेस भएको
ठिक छ। यो सँगै म कलाकारिताको कुरा अलिकति गर्दै थिएँ, अघि पनि भमा पनि गर्थेँ, पनि होइन भन्नुभयो यहाँले। अनि सामाजिक अभियन्तामा लागिरहँदाखेरि कलाकारिता ओझेलमा पर्ने हो कि तपाईँलाई चिन्ता लाग्दैन?
होइन। यस्तो भएको हो। अब यो देखिने गरी सामाजिक काम भएको कारणले त्यसतर्फ अलि चर्चा भए तापनि हाम्रो कलाकारिता ओझेलमा परेको छैन। हाम्रो चाहिँ युट्युब च्यानल मार्फत अहिले त अब सामाजिक सञ्जाल यस्तो दरिलो बनेर आएको छ, हामीले युट्युब च्यानल मार्फत चाहिँ हाम्रा सिर्जनाहरू पस्किरहेका छौँ।
तपाईँले अहिले भर्खरै रिलिज भएको हरियो बिल्ला सरसफाइ सम्बन्धीको सर्ट फिल्म हेर्न सक्नुहुन्छ, लोटे चर्पी हेर्न सक्नुहुन्छ, त्यो पनि खुल्ला दिशामुक्त क्षेत्रसँग सम्बन्धित। त्यसै गरी बाल विवाह सम्बन्धी अथवा बाल मैत्री अभियान अन्तर्गतको ज्योति हेर्न सक्नुहुन्छ, मुन्नी भन्ने हेर्न सक्नुहुन्छ। मात्रै हाम्रो मातृ कार्यक्रम मेरी भाषामा हामी नदेखिएको कारणले यस प्रकारका कुराहरू उठिरहेका छन्। मेरी भाषा फेरि हाम्रो कारणले रोकिएको अथवा हामी त्यसमा सहभागी नभएको होइन। मिडिया संस्थामा आर्थिक सङ्कट भइसकेपछि लामो समयसम्म संस्था कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको अवस्थामा हाम्रो प्रोग्राम रोकिएको थियो। अब संस्था अलिकति मजबुत भएर अगाडि बढ्ने भन्ने हिसाबमा अगाडि बढेको छ। हामी चाँडोभन्दा चाँडो आतुर छौँ हाम्रो कार्यक्रममा आउनका लागि।
फेरि लिएर आउने
र हिजोका बस्तीहरू यसरी बनेका थिए, हामी फिल्डमा नखटिकन ती बन्नेवाला थिएनन्। र हामी किन खटिनु पनि पर्ने थियो भनेदेखि एक त मनदेखि खटिन चाहन्थ्यौँ, जसले नेतृत्व गर्छ त्यो नेतृत्व गर्ने व्यक्ति फिल्डमा खटिनुपर्छ अनि मात्रै हरेक चिजहरू बन्न सक्छन्। त्यो भावना हुँदै गर्दा हामीलाई चाहिँ यस्तो यस्तो चाहिँ मानिसहरूले सहायता गर्नुभएको थियो जसको दुईटै मृगौला फेल छ, उहाँलाई सुन्दर देश नेपाल बनेको हेर्ने इच्छा छ, उहाँले सपोर्ट गर्नुभएको थियो। जसको आफ्नै घर भत्केको छ, मरुभूमिमा दुःख गरिरहनु भएको छ, उहाँले हाम्रा परियोजनालाई ती पीडितहरूका लागि सहायता गर्नुभएको थियो। सासाना बच्चा बच्ची जसको जन्मदिन नमनाएर धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गरियो, यो पैसा बचाएर सहयोग गरियो, ठुला ठुला पार्टी अर्गनाइज नगरिकन धुर्मु सुन्तली फाउन्डेसनलाई गरियो भने सही ठाउँमा चाहिँ राहत प्रदान हुन्छ, सेवामुखी भावनाले हामीले सोच्नुपर्छ भनेर उहाँहरूले त्यसरी सहायता गरेको रकम एक रुपियाँ पनि दुरुपयोग नहुने गरी हामीले फिल्डमा खटेर जुन आँट गरेका थियौँ त्यो पुरा गर्नुपर्ने थियो। र त्यत्रो ठुलो करोडौँको जिम्मेवारी लिएर हिँडिरहँदाखेरि मैले के ठाने भने पहिला देश बनाऊ, समाज बनाऊ, मेरो क्षेत्र मात्रै राम्रो हुने होइन, समग्र क्षेत्र राम्रो हुन्छ, सबैको भलाइ हुन्छ, त्यही हिसाबमा हामीले अगाडि बढ्यौँ।
त्यस्तो जीवन। ठिक छ, सामाजिक अभियन्ताको कुरा गरौँ, कलाकारिताको कुरा गरौँ, अब अलिकति थोरै कुरा गरौँ न। यो पछिल्लो समय तपाईँ विभिन्न सङ्घ संस्था र ब्याङ्किङहरूमा अलिकति त्यहाँ पनि सामाजिक अभियन्ताकै रूपमा सरकारी दूत जसरी हिँड्नु भएको छ त्यस्तै गरी हिँड्नु भएको छ। अहिले भन्यो भने तपाईँ हाम्रो जुटाएको ब्याङ्क अफ काठमाडौँलाई धन्यवाद दिनुपर्ने छ, यो अवसर पनि जुटाइदिइरहेको छ। तपाईँ मलाई लाग्छ पश्चिमको कैलाली, त्यस्तै गरी तुलसीपुर, त्यसै अत्तरिया हुँदै चौथो पटक बर्घाट, नवलपरासीको बर्घाटमा आइरहनु भएको छ। हामी अहिले स्टुडियोमा कुराकानी गरिरहेको छौँ।
कैलालीको अत्तरिया, टिकापुर, कोहलपुर, तुलसीपुर हुँदै बर्दाघाटमा छु।
टिकापुर हुँदै बर्घाट आइरहेछ,
र यहाँले भने जस्तै म आम दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यो अवसर ब्याङ्क अफ काठमाडौँले पक्कै पनि जुटाइदिएकै हो। ब्याङ्क अफ काठमाडौँको हामी ब्रान्ड एम्बेसडर हो। ब्याङ्कले व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्दै गिराञ्चोल नमुना बस्ती निर्माणमा हामीलाई धेरै सङ्घ संस्थाहरूले खुलेर साथ र सहयोग गर्नुभएको छ। र त्यो मध्ये पनि ब्याङ्क अफ काठमाडौँले ब्याङ्किङ सेक्टरबाट हामीलाई 5 लाख रुपियाँ त्यतिखेर सहायता गरिसकेपछि ब्याङ्कले एउटा सामाजिक उत्तरदायित्व पनि वहन गर्दो रहेछ भन्ने हिसाबमा हामी चाहिँ ब्याङ्कसँग जोडिएका हौँ। र अहिले पछिल्लो समयमा पनि हाम्रै प्रस्ताव अथवा हाम्रै अभियानलाई चाहिँ सपोर्ट गर्ने हिसाबमा सरसफाई अभियान मार्फत चाहिँ आफ्ना योजना, ब्याङ्कका योजना, व्यावसायिक योजनाको सन्देश प्रवाह गर्दै सामाजिक उत्तरदायित्वसँगै जोडिएर चाहिँ ब्याङ्क अगाडि बढेको हुनाले हामी सँगसँगै छौँ।
त्यसो सहकार्य गर्दै हुनुहुन्छ।
हजुर,
आशा गरौँ भोलिका दिनमा पनि ब्याङ्क मात्र होइन, सामाजिक सङ्घ संस्थामा आम नेपालीहरू सीताराम कटेल धुर्मुससँग सहकार्य गर्दै अगाडि जाउन्, नमुना नेपाल बनोस्, पर्यटकीय बनोस् र हाम्रो नेपाल राम्रो नेपाल बन्ने यो अभियानमा पनि लागोस्, यो कामना गर्न चाहन्छु। र अन्त अन्तमा पनि छौँ बिरामी। अब आम दर्शकहरूले स्वदेश विदेशमा अघि नै भनिसके, आज प्राविधिक कारणले हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा प्रत्यक्ष हेर्न नपाए पनि त्रिवेणी सामुदायिक टेलिभिजनको स्क्रिन सेटमा प्रत्यक्ष हेर्नु भएको छ र पछि हामीलाई युट्युब च्यानलमा पनि उहाँले भेट्न सक्नुहुन्छ। यस अवसरमा तपाईँ केही भन्न चाहनुहुन्छ अन्त?
अन्त्यमा चाहिँ टेलिभिजन मार्फत, युट्युब च्यानल मार्फत, फेसबुक मार्फत मलाई हेरिरहनु हुने, माया गरिरहनु हुने, हौसला प्रदान गरिरहनु हुने, ऊर्जा थप्दिरहनु हुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू जो हाम्रा लागि भगवान हुनुहुन्छ, यहाँहरूकै साथ र सहयोगको कारणले हामी निरन्तर कलाकारितामा पनि छौँ। कलाकारिता पेसाबाट टाढा छैनौँ, पेसाले हामी कलाकार होलौँ, तथापि यो देशको नागरिक हौँ। त्यही अनुभूति गर्दै हामी निरन्तर राष्ट्र निर्माणमा जुटिरहेका छौँ र हाम्रो परियोजना नमुना नेपाल यहाँहरूकै परिकल्पना, यहाँहरूकै सपना हो।
विश्वलाई नेपाल चिनाउने अभियान हो। देशको चिनारी र पहिचान जोडिएको यो नमुना नेपालमा तपाईँ जहाँबाट मलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँ अभियन्ता बनेर मनदेखि एप्रिसिएट गर्दै सक्नुहुन्छ, आर्थिक सहायता गर्दै, हौसला प्रदान गर्दै यो अभियानमा जोडिदिनुहोस्। यही कामना गर्छु, यही अनुरोध गर्छु, यही बिन्ती गर्छु। र आज नवलपरासीको बर्दाघाटमा रहेको त्रिवेणी टेलिभिजनले यो मिठो अन्तर्वार्ता हाम्रा मनका भावनाहरूलाई राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि हृदयदेखि धन्यवाद र टेलिभिजन परिवारलाई विशेष विशेष धन्यवाद। र फेरि पनि भन्न चाहन्छु, ब्याङ्क अफ काठमाडौँलाई भुरिभुरि धन्यवाद।
फेरि धन्यवाद तपाईँलाई पनि दिन चाहन्छु, जो जसले हामीलाई हेरेर साथ दिनुभएको छ उहाँ सम्पूर्णलाई धन्यवाद। किनभने यो सन्देश गाउँसम्म पुर्याउनुहोस्, सहरसम्म पुर्याउनुहोस्, टोलसँग पुर्याउनुहोस्, छरछिमेक घर घरमा पुर्याउनुहोस् र सबैलाई सामाजिक अभियन्ता बनाउनुहोस् होइन। र धन्यवाद फेरि दिँदै फेरि भोलि पनि कार्यक्रममा बोलाउने कि सबैलाई, बर्घाटमा सरसफाइ हुँदैछ, सम्पूर्ण आउनुहोस्, रमाइलो पनि गर्ने भन्ने पनि हो कि
बर्दघाटमा चाहिँ भोलि 7 बजे ठुलो विशाल सरसफाई अभियान सञ्चालन हुँदैछ र एक दिन हामी आएर कुनै पनि जिल्लाको कुनै पनि नगर सफा हुने होइन। यो दैनिक रूपमा आफू सचिने चिज हो। सबभन्दा पहिला त फोहोरै नगरौँ, समस्याको समाधानै भइगयो। र जहाँ फोहोर छ त्यो फोहोर यथाशीघ्र छिटो उठाउँ, मस्तिष्क सफा राखौँ, दिमाग सफा राखौँ र बजार सफा राखौँ।
पनि बजार सफा राखौँ। सबैभन्दा पहिला मस्तिष्क सफा भएर बजार होइन हजार सफा हुन्छ कि है।
हो,
यति नै भनेछौँ। यहाँसम्म आउनुभयो, समय दिनुभयो, संवाद समयको लागि फेरि धन्यवाद दिन्छु सीतारामजीसँग बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्ते हजुर।
दर्शक महानुभावहरू, हामी धेरै कुराकानी गऱ्यौँ, समय अलिकति बढी पनि हुनसक्छ। आज हामीले विशेष गरी यहाँलाई धेरै कुरा भनिरहनु परेन। एउटा सामाजिक अभियन्ता, एउटा युवा जो देश र जनता नागरिकका लागि कटिबद्ध भएर लागेको छ, उसले आफ्नो घर परिवार भनेर छोडेको छ। तपाईँ सुनिसक्नुभयो, आफ्नो श्री सम्पत्ति पनि देशका लागि अर्पित गरेको छ र देश बनाउनका लागि एउटा असल व्यक्ति, वफादारी व्यक्ति निर्माण गर्नुपर्छ भनेर सन्देश दिनका लागि लागिरहेको छ। कला गला हुँदा हुँदै पनि सामाजिक अभियन्ताको रूपमा लागेको कारणले नेपाल सरकारले पनि उहाँलाई सरसफाई शान्ति दूतका रूपमा अगाडि बढाएको छ। यदि तपाईँ पनि त्यस्तो कार्यमा सहभागी हुन चाहनुहुन्छ भने उहाँको प्रेरणा हौसलासँगै अघि बढ्न चाहनुहोस्, अघि बढ्नुहोस्, यही भन्न चाहन्छु। र कार्यक्रमबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा हुन्छौँ। नमस्ते। त्रिवेणी टेलिभिजन प्रस्तुत गर्दछ
बृहत तीज गीत प्रतियोगिता 2074।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि त्रिवेणी सामुदायिक टेलिभिजनले महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यही भाद्र 1 गते बिहिबार आयोजना गर्न गइरहेको बृहत तीज गीत प्रतियोगितामा राष्ट्रिय लोकगायक विमल राज छेत्री,
साइले जान्छु भने त, साइले जान्छु भने भट्ट मकै फुटौँला, बार्तलीमै सुतौँला।
लोक गायिका रितु थापा,
बागेश्वरी संगीतालय बुटोलका बागेश्वरी ग्रुपको बिग बोइङ मोडल डान्स,
आधुनिक तथा पप गायक राजकुमार श्रेष्ठ,
तिमीलाई भनी आए म त धेरै ठाउँ धाए म त कहाँ छौ हे माया।
लोक गायिका सनम श्रीपाली निजार,
जति मलाई मन परेन किन, तिमी भनी कहिले आउने बाजा बजाइदिन।
हास्य कलाकार काउकुती कृष्ण लगायतको बेजोड प्रस्तुति रहनेछ।
साथमा तीज गीत प्रतियोगिता पनि प्रस्तुत गरिनेछ।
प्रतियोगितामा प्रथम हुनेलाई 20,000,
द्वितीय हुनेलाई
15,000,
तृतीय हुनेलाई 10,000 र सान्त्वना हुनेलाई 5,000 नगद पुरस्कार प्रदान गरिनेछ।
प्रतियोगिताको प्रत्यक्ष प्रसारण त्रिवेणी टेलिभिजन, रेडियो दौतरी र त्रिवेणी टेलिभिजनको वेबसाइट tvtriveni.com.np तथा फेसबुक पेज facebook.com/tvtriveni र youtube.com/trivenitvमा पनि हेर्न सक्नुहुनेछ।
रेडियो दाउन्ने, आयोजक
त्रिवेणी सामुदायिक टेलिभिजन, बर्दघाट 4, नवलपरासी।
फोन 078 580 899 र 078 580 399।
यो त सबै समयको खेल हो नि गङ्गा दिदी।
सबैको आवश्यकता, समयको माग। दाउन्ने पार्टी प्यालेस।
साना ठूला हरेक कार्यक्रमका लागि स्तरीय कार्यक्रम हल, क्याटरिङ सहित विवाह व्रतबन्धका लागि मण्डप, विभिन्न प्रकारका खाजा नास्ता र आवास अनि व्यवस्थित पार्किङ सबै सुविधा सहित दाउन्ने पार्टी प्यालेस बर्दघाट, शिवालय मन्दिरदेखि 100 मिटर उत्तरतर्फ।
Proprietor Mahendra Bhandari, phone 078 580 578, mobile 9804453731।
पुनश्च हामी कहाँ 24 घण्टा यातायातको सुविधा उपलब्ध छ।
साथै आउटडोर र इन्डोर क्याटरिङ सेवाको लागि पनि हामीलाई सम्झनुहोस्।
International beauty parlour and professional training centre बर्दघाटमा निशुल्क भर्ना खुल्यो।
सिटिइभिटी एनएसटीको मान्यता प्राप्त ब्युटिसियनहरू र सिटिइभिटीबाट प्रशिक्षण प्राप्त सी तह 2 ट्रेनिङ र विदेशबाट तालिम प्राप्त दक्ष ब्युटिसियनहरूद्वारा तालिम प्रदान गरिने।
Basic, diploma, beautician teacher special,
Advance, short special, mehndi special.
nail art special लगायतका कोर्सका लागि हामीलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू सिटिइभिटीबाट सर्टिफाइड ब्युटिसियन र प्रमाणित मूल्याङ्कनकर्ताबाट तालिम प्रदान गरिने।
एसईई र +2 सकेर बसेका विद्यार्थीहरूलाई 20% छुटको व्यवस्था।
कस्मेटिक सामान र ब्युटी पार्लरका सम्पूर्ण सामग्री उपलब्ध भएको।
ग्रुपमा आउनेहरूलाई विशेष छुटको व्यवस्था भएको।
ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण सेवाका साथै दुलही श्रृङ्गार र मालाको तयारीका लागि हामीलाई सम्झनुहोस्।
थप जानकारीको लागि
International beauty parlour and professional training centre, Bardaghat 4, Nawalparasi.
Bardaghat खानेपानी तथा सरसफाई।